नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 स्थित सिद्धबाबा मन्दिरदेखि बुटोल पावर हाउससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माण भइरहेको छ। सोही सुरुङको प्रधानमन्त्री केपी शर्मा ओलीको भर्चुअल उपस्थितिमा आज ब्रेक थ्रु गरिएको हो। भौतिक पूर्वाधारको क्षेत्रमा नौलो अभ्यास मानिएको सुरुङ मार्गको ब्रेक थ्रुलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र आयोजनाले उत्सवको रूपमा कार्यक्रम आयोजना गरेको हो। सो अवसरमा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश अहिले सुरुङ युगमा प्रवेश गरेको बताउनुभयो। सुरुङ मार्गले सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुलाई सहज हुने मात्र नभई पहाडी जिल्लाको उत्पादनलाई बुटोलसम्म ल्याउन सहज पुग्ने बताउनुभयो।
सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ। यस अवसरमा म तपाईहरूलाई बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना भन्न चाहन्छु। बधाई यसकारण कि त्यस पीडाबाट तपाईँहरू मुक्त हुनुभएको छ, त्यसकारण बधाई। शुभकामना यसकारण कि यसको लाभ लिनुहोस् र यस लाभबाट तपाईँहरूले आफ्नो आवागमन, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, बन्द व्यापारदेखि लिएर अरू आर्थिक क्रियाकलापदेखि लिएर चाडबाडदेखि लिएर सबै कुराहरूको आदान प्रदान गर्न सक्नुहुन्छ। आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा मन्दिरदेखि दोभानसम्मको क्षेत्र वर्षा होस् या हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्छ। वर्षामा मात्र होइन, हिउँदमा समेत झनै सुक्खा पहिरोको जोखिमलाई मध्यनजर गर्दै सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सुरुङ मार्ग निर्माण कार्य अगाडि बढाएको थियो। आयोजना प्रमुख कृष्णराज अधिकारीले कुल 1126 मिटर लामो सुरुङ मार्गको खन्नुपर्ने भित्री भाग 1089 मिटर रहेको र सबै खनेर ब्रेक थ्रु गरिएको जानकारी दिनुभयो। सुरुङ मार्गमा कुनै समस्या आइपरे आपतकालीन निकासका लागि 3वटा बाइपास सुरुङ राखिएको छ। 151 मिटर, 161 मिटर र 130 मिटर गरी 3वटै बाइपास सुरुङ पनि यसअघि नै ब्रेक थ्रु भइसकेको छ। आयोजना प्रमुख अधिकारीले पछिल्लो वर्ष गरेको कामको प्रगति हेर्दा तोकिएको अवधिमा सुरुङ मार्ग निर्माणको काम सम्पन्न हुने अपेक्षा गरिएको बताउनुभयो। निर्माणपछि पनि 5 वर्षसम्म सञ्चालन र मर्मत सम्भार गर्ने जिम्मेवारी सोही कम्पनीको रहेको ठेक्का सम्झौताको शर्त छ। अहिले मुख्य टनेल र 3वटै बाइपास सुरुङको ब्रेक थ्रुसँगै सुरुङभित्र पानी तर्काएर बेल्चिङ, लाइनिङ र भित्रको ढलानको काम भइरहेको छ। योजना प्रमुख अधिकारीका अनुसार रक्सेट पहुँच सडकको निर्माण, सुरुङभित्र भेन्टिलेसन, लाइटिङ, अक्सिजन, सुरक्षाको उपाय, आगो निभाउने यन्त्र जडान लगायतका काम बाँकी छन्। स्लोप प्रोटेक्सनको कतिपय काम भइरहेको छ भने कतिपय बाँकी छ। त्यस्तै उत्तरतर्फ पोर्टलबाट 1100 वर्गमिटर र दक्षिणतर्फ 2300 वर्गमिटर स्क्वायर क्षेत्रमा स्लोप निर्माण गर्नुपर्नेछ। त्यसमध्ये उत्तरमा हालसम्म 495 र दक्षिणमा 1495 वर्गमिटरमा निर्माण गरिएको छ। सुरुङ मार्ग निर्माण गरिएको चट्टान सहितको पहरोमा पनि 17,060 वर्गमिटरमा स्लोप निर्माण गर्नुपर्नेछ। हालसम्म करिब 2000 वर्गमिटरमा स्लोप निर्माण भएको छ। सडकभन्दा तल तिनाउ नदीतर्फको भागमा पनि 1860 वर्गमिटरमा स्लोप निर्माण गर्नुपर्नेछ, तर यहाँ अरूतिरको सकिएपछि मात्र काम सुरु हुनेछ। सुरुङ मार्गपछि दक्षिणतर्फको पोर्टलदेखि बुटोल चिया खोलासम्म 910 मिटर र उत्तरतर्फको पोर्टलदेखि पाल्पाको दोभानतर्फ 560 मिटर सडक 2 लेनमा निर्माण हुनेछ। यही आयोजना अन्तर्गत 3.5 किलोमिटर सडक सुरक्षित बनाउन विभिन्न प्राविधिक प्रयोग गरी संरचना बनाउनु पर्ने सम्झौतामा उल्लेख छ। आयोजना अन्तर्गत नै उत्तरी र दक्षिणी प्रवेशद्वारमा 2वटा आकस्मिक हेलिप्याड र 2वटा प्राविधिक भवन निर्माण हुनेछन्। यो सुरुङ मार्ग बनेपछि बुटोलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लाहरूको आवत जावत सहज र सुरक्षित हुने अपेक्षा गरिएको छ।